उकालो तान्दैछु कि स्टार्ट। आमामा कति टाढा छ हौ यो, कति टाढा छ यो बिग्रेको? ए ल ल ल ल ल, ऐ तान।
Bye bye. मधुमल्लाबाटै हो तपाईँहरू? कहाँ हो? ए आज बजार यस्तो ह्याङ भएको छ। एनएमबीकै कार्ड थियो मसँग र एनएमबीकै कार्ड गरेको दिँदैन। हे भगवान्, अब यस्तो छ भने अड्केको अड्के भयो गाइज। टाइम लाग्छ जस्तो छ, अब हेरौँ। बल्ल चल्यो। राम कार्ड हालेको एक घन्टापछि बल्ल चल्दैछ, त्यही पनि छैन, दिएकै छैन। ल हेर्नुहोस् त, अब के गरेर निकाल्ने होला?
सबैलाई दुःख दिइरहेको रहेछ यो यति बाटोले। हेर त आमामामा, कति खुसी भएर आएको म कति खुसी भएर आएको, तर यस्तो छ भन्ने थाहा पाएको भए त आमामामा।
पहिले आउँदा हामीले
त्यो तिखो तिखो ढुङ्गाहरू छ क्या, तिखो तिखो ढुङ्गाहरू छ कि गलिँदो रहेछ यार। आमामा
चट्टान फोरेर बनाएको बाटो हो नि त यो। गाडी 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 आउँदैछ।
मुनि पछाडि के आउँदैछ है, पछाडिको नि गाडी आउँदैछ है। आँट
ए ए ए ए तान भाइ तान, आउनु आँट्यो।
रोकिदिउँ ल, जानु जानु। ए इलेक्ट्रोनिक गाडी पो होइन होइन, इलेक्ट्रोनिक गाडी त इभी गाडी, हस्पिटलको गाडी रहेछ।
होइन हजुर
अझै माथिबाट देखाउँछु म तपाईँहरूलाई। हात हेर्नु न यहाँ हात, आमामामा दुःख नि, अनि कस्तो गाह्रो छ।
ठिक है।
अनि झन्डै मैले तेल हालेर चाहिँ आएछु हौ, नभए त भनेदेखि त मैले त तेलै नहालिकन आएको थिएँ त।
अँ जानु
आमामा ल हेर्नुहोस् त।
दुईवटा घुम्ती भनेको एउटा घुम्ती त कठिन भर्खर आयो, अब यो एउटा घुम्ती गर्दा चाहिँ अनि
अनि हो नि, अनि म पुऱ्याउँछु ठाउँमा अनि मात्र बोल्छु। ल चट्टानहरू हेर्नुहोस्।
तान भाइ तान,
होइन फेरि बिग्रेको के हो बाटो त, यत्रो लामो त देश थियो जस्तो लाग्दैन त मलाई। कसरी झर्छन् हौ मान्छेहरू माथिबाट तल चाहिँ है।
ओह्रालो हुन्छ नि तल त,
अँ जति पिचमा रमाइलो गरेँ नि साथीहरू, त्यति त यो बाटोले दुःख दियो यार। आमामामा मैले बाटो हट
चिसो आयो।
धेरै बोल्ने भन्दा पनि धेरै देखाउने गर्नु पर्यो। अब स्वागत छ अरे, भ्यू पोइन्ट अरे, यहाँ भ्यू पोइन्ट रहेछ।
माटो खन्दैछ।
यहाँबाट बाटो यस्तो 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 गएर यस टेखो ढुङ्गामा चाहिँ डर लाग्छ मलाई, टायर चाहिँ छेडो भने नि। ल उता दाइहरूले उहाँ स्टार्टै नगरी कुदाउँदै हुनुहुन्छ।
So hello guys, welcome back to our YouTube channel. आज चाहिँ म मधुमल्लाबाट भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ मधुमल्ला आएको छु अनि यहाँनिर पैसा निकाल्नु पऱ्यो भनेर चाहिँ म एटिएममा आएको छु। यहाँनिर एटिएमबाट पैसा निकालेर अनि त्यस पछाडि जानुपर्ने छ माथि, उसमा माथि जानु पऱ्यो भनेर क्या, त्यही भएर यहाँनिर पैसा निकाल्दैछु होइन। सो हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। म चाहिँ अहिले मधुमल्लामा आएर भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ माथि आज रमितेतिर घुम्न जाउँ भनेर चाहिँ हिँडेको। यहाँ पैसा निकाल्न आएको, त्यही पनि आज सोमबार मधुमल्ला बजार पनि परेछ। अनि यस्तो भिड छ बाहिर त, यस्तो भिड छ आम्मामामा। त्यही माथि एटिएम पनि लास्टै ढिलो चलिरहेको छ कि, फेरि कलेक्ट your cash भन्छ, क्यास पनि दिँदैन, यता कार्ड पनि दिँदैन। यहाँ हेर्नु न, यहाँ यस्तो ह्याङ भएको छ। एनएमबीकै कार्ड थियो मसँग र एनएमबीकै कार्ड गरेको दिँदैन। हे भगवान्, अब यस्तो छ भने अड्केको अड्के भयो गाइज। टाइम लाग्छ जस्तो छ, अब हेरौँ। बल्ल चल्यो। राम कार्ड हालेको एक घन्टापछि बल्ल चल्दैछ, त्यही पनि छैन, दिएकै छैन। ल हेर्नुहोस् त, अब के गरेर निकाल्ने होला? कलेक्ट your card भन्दैछ, अब दिन्छ कि हेर्नुहोस्। कार्ड सङ्कलन गर्न चाहिँ कार्डै लु त। मधुमल्लाबाटै हो तपाईँहरू? कहाँ हो? ए आज बजार? ए ए ल, यहाँनिर हाम्रो सब्सक्राइबरहरू हुनुहुँदो रहेछ। हजुर दिदी हेलो भनिदिनु न त। ए ननिकाल्नु, भाग्नु भाग्नु त्यसो भए। ए भाग्नु न भाग्नु, पालो पालो खिच्नु हो फोटो। ल छिटो छिटो गर्नु ल, फेरि हामीलाई जानु ढिलो हुन्छ नि। बनाउनु न त।
हामी माथि रमिते पुगेर अनि आउनु पर्ने क्या, त्यही भएर। आमु म कति नराम्रो देखेको हौ।
त्यो इफेक्ट नै लाग्दैन। मोबाइल छैन।
हजुर।
कसरी लाउनु?
फोटो खिचिदिनु न। हुन्छ, फोटो खिच्नु न त, टिकटक चलेन भने।
फोटो चाहिँ हो। फोटो मात्रै लाग्छु त।
फोटो खिच्नु न, टिकटक चलेन भने फोटो खिच्दा हुन्छ।
उभिनु न दुईजना।
बाई। म भरे वाट्सएप गर्नु न, म सेन्ड गरिदिन्छु। सो गाइज यहाँनिर चाहिँ उहाँहरूले फोटो पनि खिच्नुभयो। अब निस्केको है, किनभने ढिलो पनि भइसक्यो नि त। अनि एटिएमले पनि ढिलो गर्यो फेरि, भन्नुहुन्छ भने यता पैसा रहेन रहेछ एटिएममा, उता गएको, उता पनि कार्डै अड्किएर पैसा नदिएर झ्याउझ्याउ बनायो। यहाँनिर हेर्नु है आजको मधुमाला बजार यस्तो भिड छ, यहाँनिर हेर्न सक्नुहुन्छ लास्टै भिड छ क्या मधुमाला बजार पनि। सो अब यहाँनिर पर्खिरहनु भएको, अब हामी निस्केको, पर्खिरहनु भएको है घाममा। एटिएममा ऊ अड्क्यो नि थाहा छ, कार्ड अड्केर कस्तो झ्याउझ्याउ भयो नि। अनि त्यहीँ माथि फेरि चार पाँचजना दिदी बहिनी सबजनाले घेर्नुभयो त्यहीँ एटिएममै। अनि म त के गर्नु कसो गर्नु भयो, अहिले पनि फोटो खिचाइदिनु छोडिदिएर हिँडेको लु भयो ल, अब चाहिँ म जान्छु ढिलो भयो भनेर।
अहिले चाहिँ अब हामी चाहिँ माथि ऊ माथिको डाँडामा शीतल खाना, आज चाहिँ हामी यस्तो शीतल खाना जाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ, तपाईँहरूको हार्दिक स्वागत छौँ गर्दछौँ अरे होइन। हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ लाँदैछु म तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ अब दामीसँगले चिसो मौसममा मैले त ज्याकेट पनि बोकेको छु। आज चाहिँ यस्तो ठाउँमा जाँदैछौँ हामी जहाँ चाहिँ यस्तो रमाइलो हुन्छ नि। हेर्नु त यो सिन, बाफ्रे बाफ्रे, कताबाट जाइन्छ हौ दाजुभाइ?
यहाँ लेखेको
सेकुवा कर्नर यहाँ पनि रहेछ त हौ। कता सेकुवा कर्नर?
कता हामी रमी त यतै हो।
मिनी चोक यतै हो। ल हामी चाहिँ यता हिँडेको। यस्तो दामी यो चाहिँ एउटा गाउँको भाइब्स होइन, यो चाहिँ एउटा हुन्छ नि त। अब कहिले काहीँ चाहिँ यस्तो भ्लगमा आउन पनि मन लाग्छ कि, किनभनेदेखि चाहिँ यो अब होइन गाउँठाउँ रमाइलो। अब गाउँमा अब मान्छेहरू भन्छन् हाम्रोतिर त घुम्ने ठाउँै छैन, हाम्रो झापातिर भन्छन्, तर झापातिर चोकैमा नभए पनि यता गाउँतिर चाहिँ धेरै धेरै राम्रो राम्रो छ क्या। एकदम चिसो कन्यामको भाइब्स आउँछ। अहिले हेर्नु न, म तपाईँहरूलाई देखाउँछु अलिक माथि पुगेर, अनि त्यसरी तपाईँले आफै बुझ्नुहुन्छ। हेर्नु यतातिर धान सान सबै रोपिसकेको। आमाम के अरे
ए उकालो पनि छ भने
उकालो त कत्रो छ अहिले। हेर्नु न, म उकालो चाहिँ म कत्रो उकालो छ, बाफ्रे बाफ, म देखाउँछु तपाईँहरूलाई अहिले उकालो। यो यस्तोमा पहिला पहिला यस्तो राम्रो हुन्थ्यो, पहिला पहिला पातलो घर हुन्थ्यो। अहिले हाम्रो दमकतिर कस्तो बाक्लो घर छ। यस्तो रमाइलो लाग्छ कि गाउँको घर एक्लै।
यो चाहिँ टाढी हो,
यो चाहिँ यस्तो दामी छ कि ल हेर्न सक्नुहुन्छ गाई साई। यहाँ त पुरा चिसो हुन्छ, गर्मी मौसमै हुँदैन, र पनि अलिक त गर्मी नै छ। अझै माथि गएपछि चाहिँ पुरै गर्मी जाडो हुन्छ पुरै पुरै। अहिले म तपाईँहरूलाई देखाउँछु, हुस्से आउँछ पुरै पुरै हुस्से आएर त्यहाँनिर एकछिनमा हुस्से आउँछ, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, अनि माथि डाँडाबाट चाहिँ दमक देखिन्छ। तर हामी चाहिँ कहाँसम्म जान्छौँ अहिले अब हामी भन्छौँ। अब अहिले तपाईँलाई म मजाले देखाउँछु, भन्छु पनि। अनि माथि गएर अब के पाउँछ त्यहाँनिर, यसो खानपिनको व्यवस्था छ, त्यो पनि खान्छौँ। जङ्गल पनि छ क्या यता पनि, बाफ्रे बाफ्रे। ल हेर्नुहोस् यस्तो दामी छ। आज धेरै जसो प्राकृतिक कुराहरू हेर्नुहोस् क्या, यस्तो नेचुरल कुराहरू हेर्नुहोस्। यो नेचुरल कुराहरू चाहिँ कस्तो हुन्छ भने एकदम राम्रो हुन्छ क्या। जहिले भ्लग हेर्नु, जहिले भ्लगमा त्यही आफ्नै मात्र किन देखाउनु होइन। हुन त अब हाम्रो सब्सक्राइबरहरूलाई के हुन्छ भने अर्काको चासो मात्र हुन्छ, अर्काको झगडा गरेको भिडियो चाहिँ बब्बाले हेरिदिनुहुन्छ। यसरी घुमेको खाएको डुलेको रमाएको भिडियो त मन पर्दैन। झगडा गर्दै टाउको फुटाफुट गर्ने हो भने त बब्बाले आउँथ्यो होला, सबैलाई मन पनि पर्छ। ए त तर ममा भनेर कमेन्ट गर्न पनि सजिलो हुन्छ। यस्तो राम्रो राम्रो भिडियोलाई चाहिँ छैन, केही वास्तै छैन। अब राम्रो चिज त देखाउनै पर्यो नि। लु हेर्नुहोस् त यस्तो दामी। आज हामी कहाँ पुगेर आउँछौँ। ल हेर्नुहोस् यस्तो छ ठाउँ। यो चाहिँ अब के बजार भन्छ मलाई पनि थाहा छैन यहाँ चाहिँ।
धोबेनी भन्ने ठाउँ हो।
यो धोबेनी टक्कसँगले। ल हेर्नुहोस् यतातिर चाहिँ अब यस्तो उकालो, आमामामा कत्रो उकालो हौ। यतातिर चाहिँ एटिएमहरू छ छैन भनेर हेरेको मैले, किनकि अरू बेला कहिले काहीँ आउँदाखेरि एटिएमहरू चाहिन्छ के, अनि त्यही भएर अनि गाह्रो हुन्छ। अघि बजारमा एटिएम निकाल्ने हुँदा एटिएम अड्केर टेन्सन भयो अरे, अनि त्यही भएर अनि अहिले अब यतातिर यस्तो यस्तो ठाउँमा चाहिँ विकसित अलि एटिएमहरू हुनुपर्ने है, एटिएम ब्याङ्कहरूको छैन यतातिर एटिएम।
छैन।
यस्तो बेलामा आउँदा पैसा भएन भने चाहिँ गाह्रो पर्छ क्या फेरि।
यहाँ
के हुन त अहिले क्युआरको सुविधा पनि छ त, र पनि क्यास पैसा जस्तो हुँदैन नि त। क्युआर कहिलेकाहीँ क्युआरले काम गर्न नसक्ला, कस्तो राम्रो गरेर त्यसरी त्यत्तिकै मान्छेले छोडेर हिँडेका छन्। हो कस्तो राम्रो बाटो देखिएको होला साथीहरू।
ऊ घर कस्तो ओह्रालो
आम्मामामा, अनि के ओह्रालो थियो, अनि के घर उचाल्छन् त। लु हेर्नुहोस् गाउँको बाटो, उकालो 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 उक्लिँदै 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 हामी माथि जाँदैछौँ है। अब गोप्रोमा कतिको सिन कस्तो सिन देखिएको छ कोनि होइन। अब हेर्नुहोस् केराबारी, यतातिर त हात्ती पनि आउँछ होला।
केरा खेती।
केरा खेती, केराबारी,
यतातिर हात्ती आउँछ नि त।
आमामामा लु हेर्नुहोस् कोलाघारी, यस्तो दामी छ।
अहिलेसम्म यतातिर हात्ती आएको थाहा छैन।
मैले तपाईँहरूलाई आज बिस्तारै देखाउँदैछु, म एकदम बिस्तारै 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 देखाउँदैछु, नआत्तिकन बिस्तारै हेर्नु। भ्लग पनि मजाले सुतेर हेर्नुहोस् आजको भ्लग यस्तो मजाले देखाउँदैछु म आज तपाईँहरूलाई सबै। म गोप्रोबाट खिचेर गएर अनि तपाईँहरूलाई म ठाउँको भिडियो देखाउँछु। दामी यस्तो नेचुरल ठाउँ छ, तपाईँहरूलाई म आवाज पनि एकदम नेचुरल राखिदिन्छु होइन। अलिकति हावा आइरहेको होला किनकि मैले सिसा लगाएको छुइनँ नि त हेलमेटको सिसा लगायो भने चाहिँ हावा आउँदैन भित्र, हेलमेटको सिसा खोल्यो भने चाहिँ हावा आउँछ, किनकि गर्मी हुन्छ नि त, गुम्सिन्छ हेलमेटको सिसा लगायो भने। बाफ्रे बाफ्रे दामी। ल हेर्नुहोस् अब चाहिँ अलिअलि चिसो आउँदैछ होइन कि छैन?
चिसो आउँदैछ।
अब चाहिँ अलिअलि चिसो आउँदैछ। माथि जाने सुँगुरको सेकुवा खाएर आउने, सुँगुरको चेकुवा खाएर आउने।
जाउँ। सुँगुरको सेकुवा सबैको खाएर आउनुहुन्छ आज गाउँकै।
ल हेर्नुहोस्, ल हेर्नुहोस् बाटो ओभर राम्रो छ, बाटो हेर्नुहोस्। आमामामामा हेर्नु त कस्तो दामी। यतापट्टि आधी घाम आधी उयो, यस्तोमा चाहिँ हर्न लाउनुपर्छ क्या, किनभनेदेखि उताबाट गाडी फुर्र आएको हुन्छ क्या। आमामामा कत्रो बल गरेको यो गाडीले, स्कुटीले त निकै पो बल गर्छ त। आमामामा कान टाल्यो है साथीहरू मेरो त।
ऊ माथि कस्तो
ओ माथि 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 हुस्से लागेको ठाउँमा जाने है, हेर्दै हुनुहुन्छ नि ओ माथि देख्नु भएको छ छैन?
पुरा हुस्सु लागेको आउँदैछ,
त्यो माथि जाने हाम्रो प्लानिङ छ। अब पुगिन्छ पुगिँदैन हेरौँ कहाँसम्म पुग्छौँ।
पुरा हुस्सु लागिरहेछ।
अब यो त केही न केही हामी उकालो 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 इलामको भाइब्स आउँछ हौ, इलामको भाइब्स। हेर्नुहोस् यो बाटो त के तपाईँहरूलाई खिच्नु के निभाउनु र है, यस्तो राम्रो छ बाटो, गाउँहरू सुनसान हुँदै जान्छ, हेर्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे आमामामा कस्तो दामी आवाज, गाडीको आवाज चाहिँ निकै आइरहेको होला र पनि इग्नोर गरिदिनु।
यहाँ बस्नलाई चाहिँ साह्रै चिसो आनन्द के।
ल हेर्नुहोस् बब्बाल, यता पनि बब्बाल उता पनि बब्बाल, तर बिस्तारै चिसो चिसो हुँदैछ, सिरौटो हान्दैछ बिस्तारी। इलामको भाइ दाइ कहाँ जानुभएको नभन्नु है, माथि गएको म इलाम, कहाँ गएको नभन्नु, माथि गएको इलाम। हेर ला के भएछ, पङ्चर पो भएछ। ल हेर्नुहोस् घुमाउरो, आमामामा आयो है आयो है, रफ्तारमा आयो है गाडी, छोड है बाटोहरू। ए रहेन, ए हर्न निषेध पो रहेछ। ल मैले हर्न बजाएँ। आमामामा बुलेट, आमा हर्न निषेध रहेछ, यहाँ हर्न बजाउन पाइँदैन रहेछ, तर्सिन्छन् भनेर उताबाट आएको गाडी।
यहाँनिर चाहिँ हराउनु निषेध। ए
तर म बजाउँछु किनकि बजाउनु पनि पर्छ।
छैन गाडी आएको।
आमामा यस्तो उठाइरहेको छु नि दाइ, ए दाइ भन्न आएछ सरी, यस्तो उठाइरहेको छु नि। आमामामामामा गाडीको स्कुटी उठ्छ उठ्दैन, यत्रो उकालो छ।
म त कुन चाहिँ भनेको ऊ त्यस्तो हो क्या बुलेट।
बुलेट चाहिँ ल्याउनु पर्छ है साथीहरू, यस्तोमा चाहिँ नि बुलेट भयो भने चाहिँ बब्बालै हुन्छ। ल हेर्नु त, आमामामामामा लु हेर्नुहोस् हिमाल पहाड भने जस्तै हाम्रो चाहिँ पहाडै पहाडको बिचमा बनाएको हाम्रो रमिते ठाउँ होइन। ल हेर्नुहोस् यतातिर मिक्लाजुङ 3 मा आइसकेछौँ हामी, मिक्लाजुङ। हेर्नुहोस्
जलोकेनी भन्छ यसलाई।
अब लु हेर्नुहोस् मिक्लाजुङ। आमामामामा मैले काहीँ केही निभाएको छैन है, मैले सबै देखाउँदैछु आज तपाईँलाई। लामो होस् भिडियो तर बब्बालै देखाउँदैछु, बरु दुई भागमा हाल्छु यसलाई। यहाँनिर यस्तो है कान टालिएको छ छैन?
अह
मेरो त कान टालिएको छ। लु हेर्नु त यहाँ, आमामामा
मेरो त टाले छैन।
आमामा उकाल भाइ उकाल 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 उकाल। ल हेर्नुहोस् ऊ त्यस्तो लगाउँदै हुनुहुँदो रहेछ।
भुङ भुङ
लु हेर्नुहोस्
त्यो रातो टल्केछ।
राति टल्केस् भनेर के। अहिले ओह्रालो जाँदा त आनन्द हुन्छ गाडी।
कस्तो राम्रो राम्रो घर बनाएर,
धन्न हेर्नु कस्तो राम्रो घर हो। आमामामामा, यस्तो ठाउँमा यस्तो राम्रो घर। यहाँ मुनि पनि एउटा केही बनाउनु पर्छ हेर्नु त, घर कस्तो राम्रो है।
कस्तो बिरालो छ हौ।
बाफ्रे बाफ्रे,
साँच्चै बबाल दामी रहेछ।
घर त बबालै रहेछ। लु हेर्नुहोस् यतातिर, आमामामामा। लु यहाँ टिकटक बन्दैछ है, टिकटक बनाउँदैछु।
बनाउनै पर्यो नि,
टिकटकमा हाँस्दै हुनुहुन्छ उहाँहरूकामा पनि पुऱ्याइदिनु यो भिडियो हाम्रो। बाफ्रे बाफ्रे, ल हेर्नुहोस् कस्तो दामी यार। यताबाट पानी आउँदो रहेछ। म त बिस्तारै गइरहेको छु आज, धेरै स्पिड पनि गएको छुइनँ, किनभने स्पिड गयो भने त हुन त छिटो त पुगिन्थ्यो होला, र पनि म बिस्तारै। बाफ्रे बाफ्रे कस्तो राम्रो। आमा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 , नानीहरू पुरा चाउचाउ खाँदै हुनुहुन्छ। लु हेर्नुहोस् यतापट्टि खोला। बाफ्रे बाफ्रे यस्तो दामी। मैले त्यो नानीहरूलाई यस्तो भिडियोमा देखाइदिएको मात्र के। आमा उक्ल्यो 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 उक्ली उक्ली उक्ली, तान भाइ तान, स्कुटीले तान। कति सानो बाटो रहेछ हौ
सानो बाटो छ,
आमै। लु हेर्नुहोस्, सबैजना माथि पुगेर आउँदै हुन्छ। त्यस्तो ठटेरो गाडी त पुगेर आयो, हाम्रो गाडी त नयाँ छ यार, पुग्छ नि।
मजाले पुग्छ।
अनि ल हेर्नुहोस् कस्तो दामी टक्क।
घुमेको घुमै जानु।
अब यो घुमेको घुमै जानुपर्छ नि। बाफ्रे बाफ्रे, ल हेर्नुहोस् हामी क्या माथि आइपुग्यौँ।
कहाँ माथि आइपुग्यो हामी अहिले तल।
अनि माथि हेर्नुहोस्, सेम इलामको भाइब छ हौ। मैले त अझै रेकर्ड होस् भनेर मात्र बिस्तारै खिचेको हो, न सेम इलामको भाइब्स। ल हेर्नुहोस् डाँडा काँडा, आमामामामा धेरै। राति त झन् कस्तो सुनसान हुन्छ होला हौ।
अनि राति त को हिँड्छ यो बाटोमा,
आमामामामा, यो त राति त झन् कस्तो सुनसान हुन्छ होला। बाफ्रे बाफ्रे, गर्मीबाट यहाँ आयौँ। माथि ट्र्याक्टर हेर्नुहोस्, हामी त्यो माथि जान्छौँ अब एकैचोटि। आमामा, तेल चाहिँ कति खान्छ थाहा छैन है। लु हेर्नुहोस्, त्यस्तो छ अब उकालो यस्तो घुमाउरो छ नि, वाइ टिटी ढुइँ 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 ढुइँ। आमामामामामा उकालो, तर मजा चाहिँ मजा आइरहेछ। लु हेर्नुहोस् उकालो, उक्ले भाइ उक्ले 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 उक्ले।
यहाँ बनाएको
यहाँ बनाएको रहेछ होइन, पोहोर यहीँनिर बिग्रेको थियो नि होइन?
यहीँ बिग्रेको।
हो हो त। अनि त्यहाँबाट त्यस्तो, अनि उहाँ माथि होइन, अब त आइहालेछ ऊ यसरी हेर्नु त।
उहाँ मुढा झरेको,
मुढा झरो मुढा झरो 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 मुढा झरो मुढा झरो। उह बाफ्रे बाफ्रे,
दाउरा काटेर बोकेर ल्याउनु पर्दैन क्या, माथिबाट तल
अह लु हेर्नु त बाख्रासम्म यहाँ आउँदो रहेछ यार। बाफ्रे बाफ्रे,
उहाँ अरे, उहाँ माथि हेर्नु, उहाँ हेर्नु
कहाँ हेर्नु बाख्रा यहाँ? बाख्रा माथि माथि छ। लु हेर्नुहोस्, आमामामामामा बब्बा। ल मैले यति धेरै खिचेको छु नि। टिटिट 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 घुमाउरो। बाफ्रे बाफ्रे, डर लाग्यो माइलो, डर लाग्यो। युटर्न छ अझै, U turn U turn U turn U turn U turn. आमामा त्यो एउटा मान्छेले कति, आमै उताबाट आउनु भएको थियो त्यो दाइ त भेट्दैन थियो। तर त्यो
आफ्नै उसमा थियो,
हरन चाहिँ लाउनुपर्छ क्या यस्तो घुमाउरोमा, किनभने यो घुमाउरोमा हरन लाएन भने चाहिँ जे पनि हुन्छ के, राम्रो हुँदैन, डर हुन्छ। आइपुगेको हामी
छैन नि।
लगभग धेरै आइपुगेको नि।
माथि चाहिँ माथि नै आइपुग्यौँ, मुनि त बरु चिसो, माथि पो घाम रहेछ।
ए उता पनि रहेछ नि त त्यस्तो। ल मुनि चाहिँ चिसो, माथि पनि घाम। अहिले त पुरै चेन्ज भइसकेछ त हौ। आमामामामा
मुनि चाहिँ चिसो, यहाँ माथि चाहिँ घाम भएछ अहिले त।
लु हेर्नु त कस्तो ठाउँ छ। ए यहाँदेखि उता बाटै छैन कि क्या हो?
यहाँदेखि उता चाहिँ पिच गरेर हिँड्दैछ।
छ्या, बाटो छैन भने त जानै मजा आउँदैन त। होइन माथिसम्म उयो थियो त हौ।
आधीसम्म छ, त्यहाँदेखि छैन।
ला ला,
यो आधीसम्म होला कि खराब, त्यहाँदेखि
यस्तोमा गयो भने चाहिँ लास्टै बिग्रिन्छ क्या यस्ता।
उता फेरि राम्रो छ होला जस्तो लाग्यो।
के हामी अलग बाटो त आएनौँ नि।
होइन बाटो के
लु हेर त, आमामा कहाँसम्म छैन हौ यो त, बाफ्रे बाफ्रे बाटो त खत्तम रहेछ त यार। यस्तो अघिसम्म कति राम्रो थियो।
अघिसम्म कति राम्रो थियो,
मलाई यस्तो बाटो चाहिँ मेरो स्कुटीको माया लाग्छ क्या साथीहरू, किनभनेदेखि अब यस्तो बाटोमा त अब माया लाग्छ, बरु म जान्न भन्छु, किनभने स्कुटीको टायर बिग्रियो भनेदेखि त फेरि डोर्याउँदै ओह्रालोमा डोर्याउनु कम्ती गाह्रो हुन्छ। अनि फेरि ट्युबलेस टायर हो, हुन त केही पनि हुँदैन र पनि अलिकति गाह्रो लाग्छ क्या। दमकै पुग्नुपर्छ फेरि बनाउन कि मधुमला साइडतिर बनाउनु पर्छ होला। आमामामा बाटो, यो बाटो त बनाउनु नि आमा।
आधी पिच गरेर कस्तो छोडेको नि।
अन्त अनि आधी पिच गरेर नछोड्नु पर्थ्यो। तेरिका मेरो बाटो, मेरो गाडी बिग्रियो। यस्तो बाटो माथिसम्म यस्तै छ दाइ कि छैन? माथिसम्म यस्तै हो? ए रमी त्यतै हो नि। ए ल, ए ल ल ल ल, कस्तो खराब राखेको रहेछ हौ यति बाटो त नराख्नु पर्थ्यो।
दुईटा घुम्ती
आमामामा कम्ती उफार्छ त साथी हो यो यस्तोमा। तपाईँहरूले यस्तोमा गाडी बाइक लिएर आउनुभयो भने थाहा पाउनुहुन्छ। झन् स्कुटी त आमामामामा। उताबाट गाडी आउँदैछ फेरि। बाफ्रे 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 बाफ्रे। ओ हेर्नु त सबैजना कसरी हिँड्दै हुनुहुन्छ।
यस्तोमा त हिँड्ने नि बिस्तारै हो नि त।
दुःख पाइयो साथीहरू, दुःख पाइयो, बाटो खराब भएर दुःख पाइयो। आमामामा उकालो तान्दैछु कि स्टार्ट। आमामा कति टाढा छ हौ यो, कति टाढा छ यो बिग्रेको? ए ल ल ल ल ल, ऐ तान, सबैलाई दुःख दिइरहेको रहेछ यो यति बाटोले।
तान भाइ
हेर त आमामामा कति खुसी भएर आएको म कति खुसी भएर आएको, तर यस्तो छ भन्ने थाहा पाएको भए त आमामामा।
तान। तल पहिले आउँदा हामीले यसरी बनाइ
त्यो तिखो तिखो ढुङ्गाहरू छ क्या, तिखो तिखो ढुङ्गाहरू छ कि गलिँदो रहेछ यार। आमामा
चट्टान फोरेर बनाएको बाटो हो नि त यो। गाडी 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 आउँदैछ।
मुनि पछाडि के आउँदैछ है, पछाडिको नि गाडी आउँदैछ है। आँट
ए ए ए ए तान भाइ तान, म आउनु आँट्यो।
रोकिदिउँ ल, जानु जानु। ए इलेक्ट्रोनिक गाडी पो होइन होइन, इलेक्ट्रोनिक गाडी त इभी गाडी, हस्पिटलको गाडी रहेछ।
ए ए होइन, हस्पिटल
अँ इलेक्ट्रोनिक गाडी पनि यत्रो टाढा भन्दा छक्क परेको म।
आउँछ नि।
आमामामा ल हेर्नुहोस्, उताबाट गाडी आयो भने चाहिँ डेन्जर हुन्छ कि, यो गाडी फेरि पछाडि सर्यो भने गाडी डेन्जर। फेरि यो भिडियोमा हेर्दा उकालो देखिएको छैन होला, तर रियलमा त आमामा।
आमामा लु मधुमला दमक
लु हेर्नुहोस् दमक, आमामामा यहाँदेखि सबै दमक र मधुमला। लु हेर्नुहोस्
भ्यू टावर पनि त देखिन्थ्यो।
आमामामा है।
उफ देखिरहेको छ भ्यू टावर।
अन्त भ्यू टाढो देख्नु भएको छैन होला, तर अब अझै माथिबाट देखाउँछु म तपाईँलाई।
भन्थ्यो देखिँदैन।
हात हेर्नु न यहाँ हात, आमामामा दुःख नि, अनि कस्तो गाह्रो छ।
दुख्यो है।
अनि झन्डै मैले तेल हालेर चाहिँ आएछु हौ, नभए त भनेदेखि त मैले त तेलै नहालिकन आएको थिएँ त।
अँ तेल हालेर जानु
आमामा ल हेर्नुहोस् त,
दुईवटा घुम्ती भनेको एउटा घुम्ती त कठिन भर्खर हामी।
अनि
अब यो एउटा घुम्ती गर्दा चाहिँ
हो नि, अनि लु हेर्नुहोस्, मलाई अरूभन्दा पनि स्कुटीको माया लागेको हो क्या साथीहरू। यो बाटोभन्दा पनि, बाटो त टेन्सन भएन, बाटो त यस्तो गइहालिन्छ, तर स्कुटीको चाहिँ माया लागेर भनौँ न कुदाउन पनि डर लागेको क्या माया।
गाडी थियो भने त
बाइक थियो भने फेरि मलाई टेन्सन हुँदैन थियो, तर मेरो स्कुटीको चाहिँ माया लागेको, किनभनेदेखि अब स्कुटीलाई त माया गर्नु पऱ्यो नि त हौ। स्कुटीको माया लाग्यो भने फेरि कुदाउनै सकिँदैन। मेरो नबिग्रेको स्कुटी बिग्रिने भयो, यस्तो राम्रो स्कुटी मेरो नयाँ स्कुटी पुरानै हुनुभयो। ल है साथीहरू, बोल्नुभन्दा पनि एकछिन हेर्नु आफै भिडियोहरू, म पुऱ्याउँछु ठाउँमा अनि मात्र बोल्छु। ल चट्टानहरू हेर्नुहोस्, होइन फेरि बिग्रेको के हो बाटो त, यत्रो लामो त देश थियो जस्तो लाग्दैन त मलाई।
तान भाइ तान,
कसरी झर्छन् हौ मान्छेहरू माथिबाट तल चाहिँ है।
ओह्रालो हुन्छ नि तल त,
अँ जति पिचमा रमाइलो गरेँ नि साथीहरू, त्यति त यो बाटोले दुःख दियो यार। आमामामा मैले बाटो हट,
चिसो आयो।
पम्चर चाहिँ नहोस्, अरू म केही जान्दिनँ, पम्चर चाहिँ भयो भने कुरो बिग्रिन्छ। बाफ्रे बाफ्रे, अगाडिको पम्प चाहिँ गए भने चाहिँ गिद्दी हुन्छ फेरि। यस्तोमा फेरि काँटीहरू धेरै हुन्छ क्या यस्तोमा, अनि डर लाग्छ के काँटीहरू।
काँटा भन्दा नि
अनि यो चुचे ढुङ्गाहरू धेरै छन् साथीहरू। यो चुचे ढुङ्गा चाहिँ यति धेरै छ तपाईँ सोच्न नै सक्नुहुन्न।
पछाडि पनि गाडी आउँदैछ,
आउँदैछ गाडी। आमामामा अझै एउटा घुम्ती छ यार।
अब चाहिँ यो कटेपछि चाहिँ आउँछ होला जस्तो लाग्यो।
बाफ्रे बाफ्रे, पछाडि के आउँदैछ? गाडी आउँदैछ, गाडी आउँदैछ।
गाडी आउँदैछ,
पख्नुहोस् है दाजु, पख्नुहोस्, उहाँलाई पनि बाटो चाहियो नि त। ल
जाऊ बाबा जाऊ,
आमामा,
धुलो उडाउँदै गयो।
यसले फेरि धुलो उडाइदियो, कस्तो चाहिँ रहेछ भने नि। आमामामा धुलो उडाउँदैछ यसले फेरि। बाफ्रे बाफ्रे, बाटो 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 बाटो। यो पहिले आउँदा भन्दै पहिले आउँदा नि यस्तै थियो त, थिएन जस्तो लाग्यो।
घरमा हेर्नु पर्थ्यो कहाँसम्म बिग्रेको हो।
आमामामामा यो त धेरै बिग्रेको देखिएको छ त अहिले। अब त दाइ यतिको मुला त बाटो गइहाल्छ नि भन्नु चाहिँ जान त जान्छ कि, मैले जाँदैन भनेकै छैन। तर के छ भने मलाई गाडीको माया लागेर चाहिँ नसकेको हो के, गाडीको माया लागेर चाहिँ मलाई टेन्सन भएको हो।
अब चाहिँ आउनु पर्ने पिच जस्तो लाग्यो।
खुट्टा चाहिँ टेक्दै गर है कान्छी, डर हो।
लड्यो भने पनि केही छैन।
लडियो भने पनि फेरि यसको उयो धेरै सामानहरू धेरै कोरिन्छ क्या। आमामामामामा यस्तो ठाउँमा गर्लफ्रेन्ड घुमाउन ल्याउनु त बेकार हो। हट, कति टाढा छ हौ दाइ यस्तो? बिचरा दाइलाई नै गाह्रो भएको होला। आमामामा नहलिन नहली, अहिले हल्लिने काम नगर,
म हल्लेको छुइनँ, म हल्लेको छुइनँ, म तपाईँलाई समातेर बसेको छु।
हल्लिने कामै नगर है। आमामामामामामा
म यस्तो
यस्तो डेन्जर नि। आमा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  आमामा बल्ल आयो यार। ओह पिच आयो पिच आयो पिच आयो पिच आयो, कस्तो होइन यति त पिच के गरेको आमामामा।
पिच आयो, यति गरेर भए भइहाल्छ नि नि।
उह हात हेर्नुहोस् त साथीहरू, आमामामामा
बल्ल आनन्दको।
पिच आयो, बल्ल पिच आयो। ल हेर्नुहोस्, म त गलेछु यार। अनि तँलाई त अनि जाडो हुँदैन, म त लाउँदिनँ ज्याकेट भनेको होइन।
म त ज्याकेट त लाउँदिनँ कि, तर चिसो चाहिँ लास्टै चिसो आयो।
अनि अनि लु हेर्नुहोस् साथीहरूले आज मजाले इन्जोय गर्नुहुने भयो बाटो। बाफ्रे बाफ्रे, मेरो रेकर्ड त भइरहेछ। मेरो स्कुटी केही भयो भने त टेन्सन हुन्छ साथीहरू।
अब जाँदाखेरि यस्तो जस्तै दुःख पाइन्छ अलिकति।
बाफ्रे बाफ्रे, अब जाँदा यस्तो दुःख पाइन्छ नि साथीहरू। ओह माथिबाट गाडी आउँदैछ, अब हर्न लगाइदिनु पर्यो।
त्यत्रो हरन आउँछ उहाँ।
हर्न, गाडी आउँदैछ गाडी आउँदैछ, आयो बल्ल। हामी अब यही ठाउँमा आउने होइन, हामी बस्ने होइन। दुर्घटना क्षेत्र अरे, आमा क्षेत्र पो रहेछ त यो त। ल हेर्नुहोस् अब अझै माथि छ।
यहाँबाट त उयो तपाईँले भ्यू हेर्ने हो तलको।
आमामामा होइन होइन त्यतिकै बस्न, यहाँबाट भ्यू हेर्ने हो र?
बाटोमा राख्नु हुँदैन है भित्र। आमा खुट्टा त
अझै माथिबाट हेर्न पाइन्छ त, हिँड्न माथिबाट हेर्न पाइँदैन दाइ। अन्त अनि जाउ जाउ जाउ, चढ चढ। हजुर ए ल ल जाउँ जाउँ जाउँ। आमामा
तल भुइँमा उत्रेर उभिँदा छ नि खुट्टा पुरा
लगलग भयो किन?
पुरा लडिन्छ कि जस्तो भयो कि।
लगलग भयो त्यो गाडी अब घुमाउरो भएर हो। घुमाउरो पनि हेर्न कत्रो छ अनि।
घुमाउरो भएकोले गर्दा।
अनि तर शीतल शीतल खाना आएको गाह्रो पो हुने भयो यहाँ त। आमामामामा
चिसो नि आराम छ।
हुन्छ नि, माथिबाट फर्किने टाइममा हामी जाँदैछौँ। अनि
यतै उतिको
अनि होइन होइन, यो उतै हाम्रो दमकतिरको उहाँ हो। बाफ्रे बाफ्रे, यहाँ त फेरि एक दिन बस्दै गरी आउनुहुन्छ क्या सबैजना, एक दिन बस्दै गरी आउनुहुन्छ।
अनि यतिखेर टक्क फर्क्यो होइन,
आम्मामामामा है।
हामी ऊ माथि जाउँ।
अँ ल हेर्नुहोस् कस्तो बाटो छ। आमामा, म त धेरै बोल्ने भन्दा पनि धेरै देखाउने गर्नु पर्यो अब।
टमाटर खन्दैछ माथि।
अँ जाडो भयो जाडो भयो जाडो भयो।
डोजरले। अहिले त सुनको गाडी ऊ पर पुग्यो।
आमामामामा, त्यो सुनको गाडी उहाँ पुगेछ त्यो। अब मैले स्पिड कुदाउनु पऱ्यो भने त अब सहेको हुन्छ कि, तर म कुदाउँदिनँ यस्तो बाटोमा, मेरो गाडीको माया लाग्छ मलाई। कान टालिएको छ छैन? कान टालिएको छ छैन?
अह टालिरहेछ, मेरो त टालेको छैन
मेरो त कान टालिरहेछ। अँ टालिँदै खुल्दै गरेको छ क्या, त पछाडि बसेर होला।
होला।
अब यहाँ चाहिँ फेरि घाम खानुपर्छ क्या साथीहरू फेरि।
दमकतिर घाम लागिरहेछ, यतातिर चिसो भयो,
लु हेर्नुहोस्, आमामामामा, लु हेर्नुहोस् ऊ बाटो। अहिले म घुमाउँदाखेरि देखाउँछु म तपाईँलाई फर्किँदा। लु अब यो उक्लिन्छ।
उक्लिजान्छ।
ए तान भाइ तान, हामी उहाँ जाने होइन हौ माथि। बाफ्रे बाफ्रे, कस्तो हिलो गर्नुहोस्। ए अझै यताबाट बाटो बढाउन आँट्दै रहेछन्, त्यहाँ बनाएको होला घुम्ने ठाउँ।
खोइ यति अलिकति मात्रै
पछाडि आउँदैछ कोही
होइन,
छैन? ल एकदम। अनि इभी गाडी ल्यायो भने त आउँदैन होला यहाँ
किन आउनु आउँछ होला।
है, तर यहाँ गाडीको सुविधा चाहिँ धेरै। ल हेर्नुहोस्, आमामामा, यो भ्यू हेर्ने ठाउँ, यहाँबाट चाहिँ भ्यू खिच।
त्यो भ्यू हेर्ने ठाउँ
अब त थोरै मान्छे हुँदैन भए जति सबै राम्रा जति सबै यता छन्, अनि नराम्रो जति उता हाम्रो गाउँमा छन्। ल हेर्नुहोस्, आमामामामामा, आठ ओह्रालो त ओह्रालो, पुरै ओह्रालो रहेछ यार। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो छ है ठाउँ। हेर्नुहोस् यहीँनिर हो सबै बस्ने ठाउँ, खाने ठाउँ, हिँड्ने ठाउँ, डुल्ने ठाउँ, सबै आरामले चिलमा बस्ने ठाउँ। लु हेर्नुहोस् यहाँनिर चाहिँ, लु मेन यही हो। हेर्नुहोस् के हेर्न चाहनुहुन्छ यहाँबाट, आधी आधी दमकै यहीँ छ सबै।
भ्यू पोइन्टबाट आफैबाट खिचेर।
अँ लु हेर्नुहोस्, बाफ्रे बाफ्रे, बाटो हेर्नुहोस् यताबाट, यताबाट बाटो, म हिँडिहाल्छु ल। यहाँबाट हेर्नुहोस् बाटोहरू। लु अब यो गोब्रोले त कति क्याच गर्छ नि। लु हेर्नुहोस्, आमामामामामा, हामी आएको यहाँबाट सरसँगले त्यहाँबाट मुनि मुनिबाट मुनि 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 हुँदै आएको। लु हेर्नुहोस्, यो यहाँहरूलाई हार्दिक स्वागत छ अरे। भ्यू पोइन्ट अरे, यहाँ भ्यू पोइन्ट रहेछ। यहाँबाट बाटो यस्तो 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 गएर यस्तो रहेछ। लु हेर्नुहोस्, खाजा खाने ठाउँ यहाँ छ। यी सम्पर्क नम्बरहरू सबै यहाँ राखिदिएको छ। अब इमर्जेन्सी केसहरू के छ अब त्यो चाहिँ भगवान् जानुन्। अब यहाँ तर यत्रो गाडी छ, यत्रो आइरहेको रहेछ, यहाँ यत्रो मान्छेहरू हुन्छ। आमामामामा, लु हेर्नुहोस् यहीँबाट हेर्ने हो बब्बाल भए जति जम्मै देखाइदिएको छु मैले। अलि यताबाट खिचिदिनु पर्यो। लु हेर्नुहोस् यताबाट यी सबै हेर्नुहोस्, गाडीहरू बसेको सबै हेर्नुहोस्। ल।
सो गाइज यहाँनिर हेर्नुहोस् है, हामी कहाँ माथि आयौँ डाँडामा। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि त्यहाँबाट देखाइदिइहालेँ तपाईँहरूलाई भ्यू। यहाँ चाहिँ एकदमै धेरै भिड छ, हेर्न सक्नुहुन्छ। यतातिर पनि सब भिड छ कि आउँदै चाहिँ यतातिर डान्स पनि गर्दै हुनुहुन्छ कोही चाहिँ। सेम त इलामको अन्तुमा हुन्छ नि त्यो टाइपको चाहिँ भाइब चाहिँ यहाँनिर हुन्छ क्या। अब डान्स गर्ने गरिराख्ने, खाने खाइराख्ने, पार्टी गर्ने गरिराख्ने, पिकनिक आउने आइराख्ने, खाने खाइराख्ने त्यस्तो हुन्छ। अनि अझ यो टेन्ट हाउस भनेको चाहिँ यहाँभन्दा अझै धेरै माथि पर्छ क्या। अझै त्यो बाटो माथि गएर उता पल्लो चुलीमा पुग्नुपर्छ टेन्ट हाउसको लागि चाहिँ। त्यो चाहिँ ऊ माथि टुप्पीमा छ क्या। अनि त्यहाँबाट चाहिँ यतातिर मस्त देखिन्छ क्या, त्यहाँनिर पर्छ होला सायद टेन्ट हाउस, त्यहीँ जस्तो लाग्यो मलाई, त्यहीँ देखियो जस्तो लाग्यो। अनि यो एउटा डाँडा कटेर अर्को डाँडा पुग्नुपर्छ क्या।
अनि त्यही भएर हामी चाहिँ त्यता माथि चाहिँ नजाने भनेर यहीँनिर बस्ने भनेर यहीँ बसेको। सबैजना यहीँ हुनुहुन्छ नि त, प्रायः जसो मान्छेहरू सबै यहीँ आइराख्नु भएको छ, भिडहरू यहीँ छ। अनि त्यही भएर यहीँ बसौँ न त, यहीँ एकछिन घुमौँ पऱ्यो अनि जाऊँ भने। यहाँनिर चाहिँ अब चिसो यो आइसक्रिम र अनि ऊ माथि मगाएको चटपटे ठ्याक्कै सकिएछ,
ए चिसो यस्तो मौसममा जाँते मगाएको, जाँते नै सकिएछ। अघि हामी ढिलो आएछौँ, कति कुराहरू सकिएछ त्यता।
लास्ट प्लेट मात्रै रहेछ। अनि त्यही भएर चटपटे
हामी बेलुका बेलुकातिर निस्केका थियौँ, अब त्यही हो चटपटे मगाएको छौँ।
बाहिर हेर्नु न, पानी पर्न आँट्यो यी पुरा।
पानी पर्न आँट्यो,
आमा कस्तो कालो पो भयो त
एकछिनमा कालो हुन्छ, एकछिनमा घाम लाग्छ हौ यहाँ।
है, पुरै पानी पर्नुलाई एकदम कालो भयो। उहाँ हेर्नु, उहाँ कालो हेर्नु ल, एकदम एरियाभरि घाम लागेछ।
उतातिर हाम्रोतिर हेर्न घाम लागिरहेछ।
यतातिर हेर्नु, यहाँ माथि बादल क्या छुट्टिएको छ उहाँ हेर्नु, आधा अँध्यारो आधा घाम लागेछ।
अन्त कस्तो है अन्त
त्यता हेर्नु दमकतिर क्या घाम लागिरहेछ यी। त्यतिकैमा यता माथि हेर्नु त कस्तो भएको। साँच्चै ज्याकेट चाहिँ तपाईँले लगाउनु है, जाडो हुने रहेछ,
पानी पर्छ होला, मैले सुर्सुटी राखेको छु ठाउँमा राखिनँ कि क्या।
पानी पर्छ जस्तो ज्याकेट लाँदा हिँड्नुपर्ने जस्तो रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो चटपटे आइसक्यो। यता पछाडि चाहिँ अलिक धेरै हल्ला भएको कारणले गर्दाखेरि चाहिँ अलिक डिस्टर्ब आइराखेको छ, तर पनि केही छैन, चटपटे खाइहेरौँ कस्तो हुने रहेछ। यहाँको चटपटे आज फर्स्ट टाइम खानु लागेको।
पानी कत्रो पर्न आँट्यो बाहिर,
मिठो रहेछ चटपटे।
पानी कत्रो पर्न आँट्यो है।
पानी त आधा घाम छ आधा पानी छ, यस्तै त हो नि।
घाम त उता उहाँ न उहाँ, तर पानी चाहिँ पर्न आँट्यो, परिसक्यो परिसक्यो पानी।
आधा घाम छ आधा पानी। ए पानी नै पर्यो ल हेर्नु, बाचिटा पनि आयो,
अन्त नि पानी आयो कस्तो मजा।
बाचिटा नै आयो है, पानी पनि आयो, बाचिटा पनि आयो। राम्रो रहेछ चटपटे। सो गाइज आयो अऱ्यो होइन, घुम्यो पनि। अनि यहाँनिर त अघि पानी पनि परेको थियो, अहिले त पानी पनि रहिसक्यो। अब हामी चाहिँ निस्केको होइन, किनभने अब यहाँ बसेर काम पनि छैन, पानी पऱ्यो भने झन् ठुलो पानी पऱ्यो भने जान पाइँदैन नि त, त्यही भएर हो। सो यहाँनिर चाहिँ पार्टी पनि हुन्छ, त्यो ऊ पनि हुन्छ क्या, त्यो बर्थडे पार्टी। अनि त्यो बर्थडे पार्टी भइसकेपछि यहाँनिर गीत पनि बजिरहेको छ, म्युजिकहरू एकदम धेरै बजिरहेछ, त्यस्तो हुन्छ नि त। सो त्यही भएर अब हामी निस्केको।
अब निस्केको म टक्कसँग, हाम्रो कान्छी त्यहाँ भिडियो बनाउँदै निस्किँदैछ। यस्तो ओह्रालो छ नि अब झन्, हेर्नु त कस्तो दामी। ल जाउँ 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 चढ। यस्तो छ ठाउँ।
Bye bye.
ल यस्तो चिसो छ आमामामा।
होइन
अब कहाँसम्म चिसो हुने हो, ओह्रालो छ अब त, यस्तो ओह्रालो छ नि साथीहरू,
बिस्तारै जानुपर्छ, ब्रेक लाउँदै लाउँदै।
ब्रेक फेल भयो भने चाहिँ गाह्रो हुन्छ है साथीहरू। बुल्टुङ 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 बुल्टुङ, अघि एउटा दाइ त्यहाँ बुल्टुङ्ग परिहाल्नु भयो, म त छक्क परेँ यार, म त माया लागेर त्यो दाइको के गर्नु।
हो भरे लड्नु होइन, माया लाग्यो भन्दा नि अब यस्तो हुन्छ नि त, आफूले कुदाउन सक्दिनँ भनिसकेपछि त त्यो बाइक छुने होइन क्या।
8-10 बोतल खानुभएको रहेछ उहाँले।
अब त्यस्तो खुट्टा टेक्न नसक्ने अवस्थामा त्यसरी बाइक लिएर हिँड्न खुट्टा त जो पनि लड्यो।
अनि आफ्नो बाइक त कसलाई दिएर हिँड्नु त हौ कान्छी, कस्तो कुरा गर्छस्।
बाटो हेर्नु न,
बाटो हेर्नु न, यहाँबाट पनि केही बनाउने विचार छ होला उहाँ माथि। यस्तो ओह्रालो छ नि यहाँ त साँच्चै होला भनेको तपाईँहरूले अब यो बटार्नै पर्दैन, आफै सरर तलसम्म पुगिन्छ। ओ त्यतातिर घाम लागेको छ, लु हेर्नुहोस्,
यतातिर पानी परिरहेछ।
लु यहाँबाट यस्तो खिच्न, त्यो यस्तो।
ओइ मोबाइलले
ल यहाँ चाहिँ हामी भिडियो खिच्न आँटेको। माथि पुगेर आएको, ऊ माथिबाट हेलो गर्दै हुनुहुन्छ। अब यस्तो छ ओह्रालो।
हेर्नुहोस् गाइज, हामी पुगेर आएको उहाँनिर हो, यहाँनिर पुगेर आएको सर त्यो बाटो हुँदै हुँदै मैले यता तल झरेँ है।
लु लु हाम्रो टिकटकको लागि खिचौँ। टिकटकको लागि लु भ 05मै अलि लामोसँग, ल अगाडिबाट पनि ल
ल ल जाउँ ल
ल यो त स्टार्टै बन्द गरेर हिँड्नुपर्ने आएछ त है। दामी। ल हेर्नुहोस् बाटो, बाटो हेर्नुहोस्, बाफ्रे बाफ्रे।
सर सर सारङकोटको सिरेटो।
ल हेर्नुहोस् बब्बाल है।
र हेर्नुहोस् यहाँ घुमाउरो
ल अनि ल होइन फोटो खिच्ने कि भनेर नि थम्नेलहरू
टक्कसँगले नखिच्नु भिडियोहरू म कस्ता
आयो राम्रो थम्नेलको लागि हेर त। उताबाट खिचेछस्, यताबाट खिच्न भनेको कि
खिचेको छु हौ यहाँ। ए
हो त्यस्तो।
दामी देखेको
ल हेर्न सक्नुहुन्छ के फाल्दैछस् हौ, बब्बाल यार। युटर्न धन्न तेल हालेको थिएँ र पुग्यो हौ, नभए त भनेदेखि लु हेर्नुहोस् डाँडामा
अघि आउँदा देखाएको छ।
होइन, अझै माथि गएको अझै चिसो हुन्थ्यो, तर माथि कसैले रिकमेन्डै गर्नु भएन।
अझै माथि पुरा बादल छ,
पुरै माथि जानुहुन्छ भन्ने त त्यहाँको दाइहरूले पर्दैन, अब त्यो राम्रो पनि छैन, निकै टाढा भयो क्या त्यो बस्ने ठाउँै त्यहीँ हो खासमा, सबै मान्छे त्यहीँ बस्नु भएको थियो।
निकै माथि
अब उतादेखि यति खराब बाटो आउँछ नि, यति खराब बाटो आउँछ, आमामामामामामामा सम्झिँदा पनि दिक्क लागेर आउँछ यार।
लास्टै खराब छ है बाटो चाहिँ। अब
तर जे होस् यति भयो भने चिसो खान आयो।
बिस्तारै जानुपर्छ। जे होस् गर्मी तल गर्मी भयो भने चाहिँ यहाँ आएर बस्नुहुन्छ है नि,
अनि के गर्छस् उहाँ तलबाट यहाँ आउँदा आउँदै रात पर्छ।
लास्टै फ्रेस हुने क्या जिउ पनि, अनि चिसो आनन्द।
तर त्यस्तो सोच्यो भन्दा चिसो होइन,
अघिभन्दा अहिले धेरै मान्छे गएको हेर्नु न त्यहाँ।
होइन त्यहाँ त्यस्तै हो, एकछिनमा ढ्याक्क धेरै मान्छे हुन्छन्, एकछिनमा थोरै मान्छे हुन्छन्, फर्किने पनि त कति फर्किसक्यो नि त, ठाउँै छैन क्या त्यो माथि अहिले, त्यस्तो धेरै ठाउँै नभएर हो क्या।
अहिले ठाउँ नभएर त्यहाँनिर त्यही भएर मान्छे
लु हेर्नुहोस् कान्टालिएको उस्तै छ, बाफ्रे बाफ्रे। आमामा ब्रेक कत्रो तान्नु पर्यो मैले।
हो नि।
सक्सेस यस्तो बाटोमा गाडी कुदाउन न।
अँ ओह्रालोमा त म त साह्रो लाग्छ, अप्ठ्यारो लाग्छ।
लु हेर्नुहोस् यस्तो छ, लु हेर्नुहोस् घुमाउरो, लु हेर्नुहोस् के भयो के भयो, डराइस् कि क्या हो?
होइन
लु हेर्नुहोस् बाटो, यहाँनिर बस्ने ठाउँ, दुइटै ब्रेक तानेको छु, यहाँनिर यसरी बस्नुहुन्छ, यतातिर घाम लागेको रहेछ।
अलि तल पुगेपछि चाहिँ अब गर्मी हुन्छ।
म त बिस्तारै झर्दैछु है साथीहरू।
तपाईँको ज्याकेटले पनि काम गरेन,
ज्याकेट ल्याएको थिएँ तर अब त्यो ज्याकेट किन लाउने, यतिको ठिकै हो।
माथि जानुभएको थियो भने चाहिँ लाउनु पर्ने रहेछ।
माथि अब कुनै दिन अब फेरि साथीहरूले रिकमेन्ड गर्नु भने माथि जाउँला नि। बब्बाल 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 बब्बाल। ल हेर्नुहोस् ओह्रालो कति ओह्रालो छ, छोडिदियो भने पनि कत्रो कुद्यो, 25 निकै नै कुद्दो रहेछ यार ओह्रालोमा त।
नबटारिकनै
बटारेको कहाँ छ यस्तामा, कहाँ बटार्नु हो, बटारो भने त यस्तो हुन्छ है, तान्छ उल्टै माथि, बटारेको छैन ओह्रालो। तर तपाईँहरू धेरैजना ओह्रालोमा चाबी बन्द गरेर गर्नुहुन्छ नि, त्यो राम्रो होइन नि फेरि, त्यो इन्जिन बिग्रिन्छ।
हो त, आफ्नो कन्ट्रोलमा हुँदैन नि
यत्तिकै बरु उयो गर्ने, स्टार्टमै गर्ने, टक्क ओह्रालो झार्ने बिस्तारै, केही गर्नै पर्दैन, केही गर्नु पर्दैन। अब ओह्रालो चाहिँ फेरि यति छिटो झरिन्छ नि, अहिले अघि उक्लिन जति टाइम लाग्यो त्यति त्योभन्दा कुखुरा समात्न एउटा लिएर चाहिँ गएर बनाएर हानिदिउँ।
कुकुर।
ल हेर्नुहोस् ओह्रालो, लु हेर्नुहोस् त यहाँदेखि यस्तो खतम बाटो छ यहाँदेखि, आमामामामा यो बाटो अघि
अब आयो खतम, दुइटा घुम्नु लास्टै खतम।
दुइटा धेरै छ नि। ल ए बाफ्रे बाफ्रे, ओ त्यहाँ त्यसरी कुदाउँदै हुनुहुन्छ, बाफ्रे बाफ्रे। ओह्रालो उक्लिँदा झन् गाह्रो, झन् ओह्रालोमा झन् साह्रो।
गाह्रो है, उकालोमा त बरु कन्ट्रोल गर्न आउँछ, ओह्रालोमा त कन्ट्रोल गर्नै गाह्रो।
ओह्रालोमा नि हुन्छ कन्ट्रोल त किन नहुनु, तर यो तिखो ढुङ्गा छ क्या, तिखो ढुङ्गामा चाहिँ डर लाग्छ मलाई, टायर चाहिँ छेडो भने नि। ल उता दाइहरूले उहाँ स्टार्टै नगरी कुदाउँदै हुनुहुन्छ।
त्यही त, त्यो पनि तिन तिनजना।
तिन तिनजना हुनुहुन्छ, हामी दुईजना छौँ र पनि यस्तो छ हालत।
आमामा, ओह्रालो यहाँ सबैभन्दा ओह्रालो रहेछ। ब्रेक चाहिँ चुडियो भने फेरि लाग्दैन यस्तोमा। अस्ति मेरो लास्टै कमजोर ब्रेक रहेछ, चुडियो क्या, अनि फेरि फेरेको।
नफेरुन्जेल त अनि उ नै भएन।
एकदम मजाले झार्दैछु है ओह्रालो। आमामामा, कस्तो ओह्रालो है, बाफ्रे बाफ्रे, कस्तो भिडियोमा कस्तो आइरहेछ नि।
10को स्पिडमा 15
10को कहाँ 10, मैले बटारेकै छैन त्यत्तिकै मैले।
नबटार्दा पनि 10को चक्का लाग्छ।
अनि त्यो त चक्का घुमेर पनि आइहाल्छ नि त्यति त। ल तर यो स्कुटीभन्दा बाइक छिटो कुद्ने के, त्यही मजा के बाइकको चाहिँ।
बाइक किन्नुपर्छ बिस्तारै नै आउनुपर्छ बाइक किनेर।
ल यसरी जाँदैछु, घट्दैछ घट्दैछ जाँदैछ जाँदैछ, तल पुग्न आँट्यो। अझै यस्तो दुइटा छ घुम्नु, जम्मा 4-5वटा छ।
अझै यस्तो टर्निङ घुमिराख्नुपर्छ अझै।
अनि अघि त म सोध्दै गएको यो कति माथिसम्म छ भनेर, आइहाल्यो आइहाल्यो भन्छ नि, तर माथि आफूलाई माथि लाग्छ।
होइन
मलाई त अघि त गाडीको माया लागेर हो क्या, नभए डराउनु त के डराउनु।
होइन, उकालोमा टाइम लाग्छ, फेरि ओह्रालोमा टाइम लाग्दैन नि झर्न।
अँ चिप्लीले चाहिँ अलि मजाले उयो गर।
म चिप्लेको छुइनँ, म तपाईँलाई नै समातेर बसिरहेको छु।
आमामामा आइसे ओह्रालोमा कति मजाले झरेको।
ओइ कत्रो उफारेको।
के भयो अनि कत्रो उफ्रेको त अन्त?
ए
पिचभन्दा बरु राम्रै बाटो यो हो नि।
कराएको के कराएको यस्तो गुरुङ गर्दै।
हँ त्यो किरा कराएको अब बेलुका भएपछि।
अँ
अँ त्यो करायो भने पानी पर्ने सम्भावना धेरै हुन्छ क्या।
त्यो अघि त माथि मात्रै पानी पर्यो,
अब तल चाहिँ यस्तो गर्मी हुन्छ नि साथीहरू, यत्रो चिसोबाट तल झरेपछि गर्मी हुन्छ क्या फेरि, हप हप गर्मी हुन्छ।
हप हपै हुन्छ नि।
यहाँ त अहिले गर्मी छैन, तर अब त के हार्न लाउनु, यिनीहरू नै बिस्तारै आएका हुन्छन्। मेरो चाहिँ फेरि कान टालिन्छ क्या यस्तोमा।
तपाईँको कान आज टाल्यो, मेरो अरू बेला टालिन्थ्यो, आज चाहिँ टालिएन।
अँ तैँले कुदाएको छैनस् नि त, मैले कुदाएको छु नि त, त्यही भएर मेरो चाहिँ टालिएको।
होइन कुदाउनेलाई मात्रै होइन, बस्नेलाई पनि टालिन्छ नि।
अँ
ला के भयो त्यहाँनिर?
त्यहाँ फेरि के भयो, बस्या होला नि
ए
यसो पिसाब फिसाब फेर्नलाई। आमामामामा ल के हो, पङ्चर भयो के हो? ए ए ब्रेक तातियो?
साथीहरू
हाम्रो पनि ब्रेक तातिन सक्छ यार, उयो छ।
त्यो ब्रेक धेर लाएर नि
अँ ब्रेक तातिन्छ।
अब धेरै छैन गरेको छ, तर ओह्रालोमा त ब्रेक लाउनै पर्छ।
अँ ब्रेक तातिन्छ हौ यस्तोमा, ओभर तातिन्छ फेरि, डिस्क ब्रेक त लास्टै तातिन्छ। अब लास्टै यही हो,
अँ
फेरि स्टार्टमा यो ओह्रालो तान्दैन, उयो हुन्छ के। ए लडिएलास् है लड्लास्।
लड्दिनँ,
ए ल आजको भ्लग कस्तो लाग्यो साथीहरूलाई? आज जे छ रियालिटी देखाइदिएको, आजको दुःख यस्तै छ। तपाईँहरूलाई मनपर्छ पर्दैन आजको भिडियो मन पर्यो भने चाहिँ यसो कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।
यहाँनिर स्कुटर बाइक राखेर जानु पनि।
यहाँनिर राखेर यसो घुम्न जाने हो यसो तलतिर
खोलातिर ए पछाडि नहेर्नु न,
होला कतै, पछाडि त हेर्नु त अनि
पछाडि नहेर्नु न, अगाडि फेरि गएको उयो हुन्छ नि।
हुँदैन। ल अब पिच आएपछि चाहिँ यस्तो आनन्द हुन्छ नि। पछाडिबाट चाहिँ गाडी आएको छ नि, त्यो मात्रै हेरे, फेरि ओह्रालो झर्दै गरेको गाडी त फेरि अप्ठ्यारो पो हुन्छ त।
छैन आएको,
आमामामामामा यस्तो ब्रेक लागेको छ नि साथीहरू,
त्यही भएर त ब्रेक तात्तिन्छ।
त्यो भाइहरूको त ब्रेक तातिएर उहाँ स्कुटी रोकेको रहेछ। बाटो कस्तो देखिएको छ नि क्यामेरामा चाहिँ?
अफ त भएको छैन नि क्यामेरा,
क्यामेरा अफ भएको छैन होला, भए पनि केही छैन, अब जति छ त्यति नै हाल्नुपर्छ। यसै गले जस्तो भइसक्यो।
कन्ट्रोल गर्दा गर्दै
हात दुखिसक्यो क्या, अगाडिको हात चाहिँ कस्तो ब्रेक तान्नुपर्छ भने नि।
जाँदा पनि बटार्दा दुख्छ, आउँदा पनि तान्दा दुख्छ।
अन्त सबै कुममा भार पर्छ नि त। अनि
भरे कट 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 जिउ दुख्ने भयो।
आमामामामा स्टार्टै भएको थाहा छैन साथीहरूलाई, यो गाडी स्टार्ट भएको छ कि छैन नि?
त्यतिकै कुदेको अघि उकालोमा त कस्तो भर्र कराएको थियो।
अटोमा छ। आमामा स्टार्ट त स्टार्टै छ हाम्रो गाडी।
कराइरहेछ।
अँ तर एकदम क्या त्यो भनौँ न बटारेकै छैन।
त्यो माथि जाँदा चाहिँ बल पर्छ घुवा।
आमामामा
अब जाइहाल्यो।
मुनिबाट पिच छ। यो चाहिँ निकै गाह्रो क्या यो। आमामामा उहाँ छ पिच।
त्यही त
लास्ट यही हो, एउटा घुम्ती, अझै एउटा घुम्ती छ नि। अब यो त नर्मल हो यतिको बाटो त।
जम्मा चार घुम्ती रहेछ है मैले भने।
त्यही त भन्दैछु त, चार घुम्ती त छ त भने त। ल
फाइनल्ली पिच रोड आयो।
फाइनल्ली अब चाहिँ आइपुग्यो पिच रोड। पिच रोड आउने बेला चाहिँ लड्नु पऱ्यो क्या। हट बाफ्रे बाफ्रे। ओ ब्रेक कराएको थिएँ तातिएर। आमामामा आ लु हेर्नुहोस् हात यहाँ। ए ए झर्छ त। ओइ ब्रेक नलाउँदा नि हात यस्तो छ। स्टार्ट नगरिकन है। लु हेर्नुहोस् ओह्रालो लागेको,
त्यतिकै रोक्दा पनि रोकिएन।
स्टार्ट नलागिकन है रोकिँदैन। बबाल है। आमामामा अघि यहाँबाट हामी माथि गएको। बाफ्रे बाफ्रे, इ पानीको धार हो।
पानी पानीको धारा।
बाफ्रे बाफ्रे, बस्ने या किन बस्ने, जाउँ।
किन बस्नु र? केही कामै छैन यहाँ बस्नु।
ल ओह्रालो अब हेर्नु त कति मजाले ओह्रालो। यो बाख्रा फेरि बिचबाट हिँड्दो रहेछ।
ल ल।
आम्मामाम, बाख्राले घाँस खाएको कति मजाले। अब यस्तो त दुई चारवटा छ अनि त्यसो सकियो।
अँ।
अगाडिको कराएको ब्रेक कस्तो बिस्तारी। ल हेर्नुहोस् है, यस्तो घुमाउरो थियो अघि, यो तान्दा कति हैरान भएको थियो। छोडिदियो ब्रेक भने त बुडुरुरुरु कुद्छ 100को स्पिडमा।
कहाँ पुग्छ पुग्छ नि। 20को स्पिड भनेर लेखिरहेको छ।
20को स्पिड, हामी ठ्याक्कै 22 रहेछौँ, अझै घट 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 हो 19, ठिक छ ठिक छ।
स्पिड लेखिरहेको छ त्यहाँ।
स्पिड 20को स्पिड। अब युटर्न आयो, अघिको मुढा झरेको यही ठाउँ हो। आमामामा बबाल, 25को स्पिड। बाफ्रे बाफ्रे बाफ्रे, टक्क घुमो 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 आनन्दले। अब लगभग घुमाउरो सकियो, अब त्यहाँ मुन्दै सकिन्छ। हट घुमिवरी आइयो है साथीहरू, बाटोको धेरै सिन भयो होला आज त।
अँ, गोप्रोमा त यस्तो त हो नि। आधी घाम आधा
कस्तो राम्रो घाम आइरहेछ, आधी घाम आधी उयो। ल यतापट्टि त्यस्तो छ हालत, यतापट्टि यस्तो छ हालत। सकियो अब घुमाउरो बाटो पनि है,
आधा घाम आधा शीतल।
अन्त अनि सकियो। ल हेर्नुहोस् बब्बाल है।